नमस्कार, म गोपाल परियार, कन्जर्भेन्सी डिपार्टमेन्टबाट, म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी। अनि मेरो साथमा हुनुहुन्छ शरण गुरुङ ए सरी, शरण छेत्री, वार्ड नम्बर 13 को कमिसनर, उहाँ पनि कन्जर्भेन्सी डिपार्टमेन्टबाट हुनुहुन्छ।
क्षेत्रीय।
अनि यहाँ सन्ध्या थापा हुनुहुन्छ, वार्ड नम्बर 11 को कमिसनर, उहाँ पनि हाम्रै डिपार्टमेन्ट। त्यसको साथसाथमा हामीसँग अरुणा राईमा बहिनी हुनुहुन्छ, वार्ड नम्बर 6, उहाँ पनि हाम्रै डिपार्टमेन्ट। र आज विशेष तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटीले यो एउटा सूचना, अधिसूचना भनौँ, यो तयार गरेको छौँ दार्जिलिङ म्युनिसिपालिटीबाट चेयरम्यानको आदेशमा। विशेष यो जुन चाहिँ अब फोहोर छ, फोहोर विषय लिएर हामीले अधिसूचना जारी गरेका छौँ। र यो सर्वप्रथम म तपाईँहरूलाई अलिकति पढेर सुनाउन चाहन्छु, त्यहाँदेखि बादमा म तपाईँहरू समक्ष केही वाक्यहरू पस्किनेछु। र सूचना यस प्रकार छ, दार्जिलिङ म्युनिसिपालिटीले जारी गरेको सूचना कन्जर्भेन्सी डिपार्टमेन्टबाट। सम्पूर्णमा यो सूचित गरिन्छ कि पश्चिम बङ्गाल नगरपालिका अधिनियम 1993 को धारा 270, 271 र 272 अन्तर्गत प्रावधानहरूको उल्लङ्घन गरी कुनै पनि ठोस फोहोर जम्मा गर्ने वा फाल्नेलाई उचित कारवाही गरिनेछ। रेस्टुरेन्टका मालिक, हकर्स, व्यापारिक घराना, पसलेहरूलाई बेलुकी 7 बजेदेखि बिहान 6 बजेसम्म आआफ्ना क्षेत्रका तोकिएको अर्थात् दिएको नगरपालिकाको फोहोर फाल्ने भ्याटमा मात्रै फोहोर जम्मा गर्न अथवा फाल्न अनुरोध गरिन्छ। सबै पसलहरूले आफ्नो पसल बाहिर डस्टबिन अनिवार्य रूपमा राख्नुपर्नेछ। भ्याटमा खुल्ला रूपमा फोहोर फाल्न निषेध गरिएको छ। अघोषित ठाउँमा फोहोर फाल्नु अपराध हो। उक्त नियमहरूको उल्लङ्घन गरेको खण्डमा उल्लेखित धाराहरू अन्तर्गत उचित कारवाही गरिनेछ। विशेष रूपमा म यसमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जब हामीले 2 तारिक मार्चमा शपथ ग्रहण गऱ्यौँ हामी नगर पार्षद नगर पार्षदिकाहरूले, त्यहाँदेखि लगत्तै त्यहाँदेखि हामीले सम्पूर्ण हिसाबले हामीले विशेष दार्जिलिङको पहाडलाई, हाम्रो नगरपालिका क्षेत्रलाई साफ सफाइ राख्ने प्रयास गरेका छौँ है। पुरा हामीले कोसिस गर्दैछौँ। तर जुन प्रकारले हामीले काम गर्दैछौँ, जुन प्रकारले हाम्रो नगरपालिका डिपार्टमेन्टले यति राम्रो पर्फर्मेन्स दिँदैछ, हाम्रो नगरपालिकाको कर्मचारी दाजुभाइहरू, कन्जर्भेन्सीको दाजुभाइहरूले यति प्रशंसनीय कार्य गर्नुहुँदैछ। बिहान 3 बजीदेखि उठेर चाहिँ तपाईँको आफ्नो परिश्रम दिइरहेको छ है। कुनै पनि त्यहाँनिर कम्प्लेन हुने मौका दिएको छैन। अन्त हाम्रो डिपार्टमेन्टको तर्फबाट हामीले गर्ने हामी गर्दैछौँ, तर हामी यहाँ के देख्दैछौँ भने कि हाम्रो नगरवासीहरूले चाहिँ यो प्रयासलाई हामीलाई कोअपरेट गरेको छैन, मतलब सपोर्ट गरेको छैन। कुन आधारमा भन्दाखेरि हामीले जुन प्रकारले मैला फ्याँक्दैछौँ, हाम्रो स्टाफले फ्याँक्दैछ, नगरवासीकाहरूले के गर्नुहुँदैछ, भ्याटदेखि बाहिर फ्याँकिदिनु हुँदैछ। बाहिर जहाँ फ्याँक्नु पर्ने त्यहाँ पनि फ्याँकिदिँदैन। अहिले मैला उठायो, मजाले निट एन्ड क्लिन गर्यो, खाली भयो, फेरि त्यति नै बेला भरिदिइहाल्छ। अब ढ्वाङभित्र फ्याले पनि हुन्छ, फेरि बाहिरै फ्यालिदिन्छ। र यति डरलाग्दो एउटा लापरवाही, आफ्नो पहाडलाई माया नगरेको है, एकदमै केयरलेस, यो अति नै दुःखको विषय भएको छ। र आज चाहिँ म विशेष रूपमा हाम्रो कन्जर्भेन्सीको तर्फबाट यो निवेदन गर्न आएको हुँ नगरवासीहरूलाई, 32वटा वार्डको नगरवासीहरूलाई, तपाईँहरूले प्लिज समयमा यो जुन चाहिँ बेलुकाको हामीले 7 बजीदेखि समय राखेको छौँ बिहानको 6 बजीसम्म, त्यो समयसम्म मात्रै तपाईँहरूले मैला फ्याँकिदिनुहोस्। दिउँसो तपाईँहरूले मैला नफ्याँकिदिनुहोस्। पसलेहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, होटेलियर्सलाई, हकर्सलाई होइन, बिजनेस कम्युनिटीलाई है, हाम्रै आफ्नै दाजुभाइहरू, हाउस होल्ड्स, उहाँहरूलाई पनि म एउटा निवेदन गर्न चाहन्छु नगरपालिकाको कन्जर्भेन्सीको डिपार्टमेन्टको तर्फबाट, तपाईँहरूले बेलुका 7 बजीदेखि बिहानको 6 बजीसम्म मात्र फ्याँकिदिनुहोस्, दिउँसो चाहिँ तपाईँहरूले नफ्याँकिदिनुहोस्। हामीलाई यति कोअपरेट गरिदिनुहोस्। आज तपाईँहरूले नै दार्जिलिङ पहाडलाई माया गरिदिनु भएन भने अरू कसले माया गर्ने? तपाईँ हामी त यहीँ बस्नुपर्छ, यहीँ बाँच्नुपर्छ, यहीँ मर्नुपर्छ। त्यसले गर्दा हामीले माया गरेन भने अरू कसले गर्छ? आज विभागको तर्फबाट जति नै खटे पनि, जति नै खुन पसिना एक गरे पनि, तर हामीलाई नागरिकले नै सपोर्ट गरेन भने हामी कसरी हाम्रो दार्जिलिङलाई बेटर दार्जिलिङ बनाउने? मैले भनिहालेँ नि, हाम्रो कन्जर्भेन्सी डिपार्टमेन्टबाट त हामीले कुनै पनि कसर बाँकी छोडेको छैनौँ त्यो कुनै कमी उत्पन्न हुने।
तर अब के गर्नु, नागरिकले सपोर्ट गर्दैन। र म चाहन्छु यदि बेटर दार्जिलिङ बनाउनु हो भने चाहिँ नागरिकले सपोर्ट गर्नुपर्छ। यहाँ एउटा कुरा म होटलको दाजुभाइहरू जति पनि बिजनेस गर्ने दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई अब हामी चाँडोभन्दा चाँडो म्युनिसिपालिटीबाट एउटा नोटिस पठाउँदैछौँ। त्यो नोटिसको आधारमा तपाईँहरूले काम गरेको हुनुपर्छ र त्यो नोटिसको आधारमा तपाईँहरूले काम गर्नु भएन भने हामी बाध्य भएर हामी तपाईँहरूलाई कारवाही गर्न बाध्य हुनेछौँ। यो हाम्रो भनाइ छ। अर्को कुरो म आज यहाँनिर अलिकति यो भन्दा सायद नमिल्ला है, नराम्रो देख्ला, तर मैले भन्नै पर्छ होइन, कन्जर्भेन्सीको डिपार्टमेन्टबाट यो बाहिरबाट आएर जसले यो होटेलहरू चलाउँदैछ नि लिजमा क्या त, उनीहरूलाई दार्जिलिङसँग कुनै माया छैन, दार्जिलिङसँग एक कन्चीको माया छैन उहाँहरूलाई। उनीहरूलाई त सिर्फ पैसा कमाउनुसँग मतलब छ। यो उनीहरूको भूभाग पनि होइन, उनीहरूको माटो पनि होइन, होइन, उनीहरूको वासभूमि होइन। उनीहरू त सिर्फ यो बाहिरबाट आएर लिजमा होटेल चलाएर पैसा कमाएर जाने मात्रै त्यसमा स्वार्थ लुकेको छ। यो बाहिरको बिजनेसम्यानहरू आएको छ नि, यदि यिनीहरूले दार्जिलिङलाई माया गर्ने भएको भए जहाँबाट यिनीहरूले यति करोड करोड कमाएर आज मधेसमा पैसा लगेर जान्छ, योहरूले दार्जिलिङलाई माया गर्ने भएको भए आज उनीहरूले त्यो प्रकारले मैला फ्याँक्दैन। यो होटेलकोहरूले, रेस्टुरेन्टकोहरूले, मैले यही भन्दैछु, बाहिरबाट आउनेहरू कुरा गरेको, मैले मेरो आफ्नो मातृभूमिको दाजुभाइहरूलाई भनेको होइन, तपाईँले अन्यथा नठान्नु होला। र यो बाहिरबाट आएर जसले चाहिँ आफ्नो एउटा भेस्टेड इन्ट्रेस्ट है, आफ्नो एउटा व्यक्तिगत स्वार्थको निम्ति आएर दार्जिलिङलाई मैला बनाएर करोड करोड कमाएर लाने, अन्त दार्जिलिङलाई लथालिङ्ग बनाएर छोड्ने, तपाईँहरूलाई चाहिँ म यहाँबाट सन्देश दिन चाहन्छु, अब चाँडोभन्दा चाँडो चाहिँ हामी तपाईँहरूलाई कारवाही गर्नु हामी उत्रिँदैछौँ। अब थाम्नु पनि सक्नुहोस्, होटेलकोहरू दाजुभाइहरूले थाम्नु सक्नुपर्छ। अब हामी कस्तो खालको कारवाही गर्छौँ? आज मात्र हामीले आइसीलाई पनि एउटा पत्र दिएको छौँ, ओसीलाई पनि हामीले ट्राफिक ओसीलाई पनि दिएको छौँ। अब हामी खर्रो रूपले उत्रिनेछौँ, यो खर्रो रूपले उत्रिनेछौँ। यो मेरो निवेदन हो। आज दार्जिलिङ म्युनिसिपालिटीको कन्जर्भेन्सीको तर्फबाट निवेदन छ, हामी खर्रो भएर अगाडि उत्रेको हुनेछौँ है। अब उपरान्त पनि तपाईँहरूले यो जुन चाहिँ प्रकारले मैले पढेँ आज, जति यो चिजहरू छ, यसलाई तपाईँले यो विषयवस्तुलाई तपाईँहरूले मान्नु भएन भने, तपाईँहरूले यसलाई आज्ञा पालन गर्नु भएन भने हामी खरो रूपमा हामी उत्रेको हुनेछौँ र अवश्य नै कारवाही गर्नेछौँ। तपाईँहरूले यहाँबाट पैसा कमाएर लानुहुन्छ, तर दार्जिलिङलाई त माया गर्नु हुँदैन। त्यसले गर्दा तपाईँहरूको त्यो स्वार्थ चाहिँ त हामी यहाँनिर त्यसै त्यो फस्टिन र फुल्नु चाहिँ हामी दिने छैनौँ। र हाम्रै मेरो मातृभूमिको दाजुभाइ दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है, प्लिज तपाईँहरूले पनि हामीलाई कोअपरेट गरिदिनुहोस्। यो दार्जिलिङ त तपाईँको हो नि, यो भूभाग त तपाईँको हो, मेरो हो। मैले भनिहालेँ त यहीँ मर्नुपर्छ, यहीँ बाँच्नुपर्छ, हामी कहाँ जानु? त्यसले गर्दा हामीले नै माया गरेको भने यो बाहिरबाट आएर पैसा कमाएर जाने यो स्वार्थ लुकेकोहरूले के माया गर्छ हामीलाई? र मेरो निवेदन छ सबलाई, जुन प्रकारले मैले आज यो नोटिस पढेँ, यो नोटिसको आधारमा तपाईँले आज्ञा पालन गरिदिने मेरो दार्जिलिङको सम्पूर्ण 32वटा वार्डको नगर पार्षद दाजुभाइ दिदीबहिनीहरूलाई। र भोलिको दिनमा तपाईँ हामीमा तितो मिठो चाहिँ नहोस्, जब हामी कुनै कारवाहीमा उत्रिनेछौँ तितो मिठो नहोस्। र मेरो यही जौले हात जोडेर मेरो सम्पूर्ण नगरवासीहरूलाई निवेदन छ।
तपाईँ जुन चाहिँ भन्नुभयो नि भ्याटमा तपाईँले त्यो टाइम बाहेक चाहिँ मैला फ्याँक्यो बिहान 7 बजी, कस्तो खालको चाहिँ कारवाही हुन्छ?
Thank you. यसमा हेर्नुहोस्, अब यसमा कस्तो कुरा आउँछ भने नि भाइ तपाईँको नि, यसमा दुई तिन किसिमको हुनसक्छ। एउटा त हामी फाइनमा पनि जान सक्छौँ होइन, एउटा त्यो विषय छ। अर्को कुरो साह्रै अटेरी गऱ्यो भने होटेलै सिज गरिदिने, अब होटेल पनि सिज गरिदिने होइन।
होइन, तर जुन चाहिँ भ्याटसम्म ल्याएर तपाईँले टाइम दिनुभयो नि, नगरवासीहरूले मैला फ्याँक्ने, त्यो नमान्दाखेरि चाहिँ फाइन चाहिँ कस्तो खालको हुन्छ?
होइन, त्यो त अहिले मैले तपाईँलाई यो खालको फाइन त हुनु भन्नु मिल्दैन। म यति चाहिँ तपाईँलाई यहाँबाट भन्न चाहन्छु, हामी पहिला एकपल्ट नोटिस पठाउँछौँ नि होइन, अझै अब नोटिस पठाउनु पर्ने छ नि, त्यो नोटिस पठाएपछि हजुर हजुर बुझेँ मैले।
मैले होइन, भ्याटको कुरा गरेको, नगरवासीको पनि एउटा भूमिका छ नि। भ्याटको बाहिरै मैला फ्याँकिरहेको छ, हामी देखिरहेको छौँ। तपाईँले पनि आफैले भन्नुभयो कि तपाईँले बेलुका 7 बजी 7 बजीदेखि बिहान 6 बजीसम्मको टाइमिङ दिनुभयो, तर त्योभन्दा पछि उहाँहरूले फ्याँक्छ भने चाहिँ मोनिटर चाहिँ कसले गर्छ त्यसमा?
मोनिटर हामीले कसलाई गर्छौँ भने सर्वप्रथम त हेर्नुहोस्, हाम्रो अब सबै वार्डमा काउन्सिलरहरू पनि छ, एउटा मोनिटर त हाम्रो काउन्सिलर्सले पनि गरेको हुन्छ होइन, नगर पार्षद र नगर पार्षदिकाहरूले पनि काउन्सिलर गरेको हुन्छ भाइ होइन। र त्यही माथि हाम्रो सुपरभाइजरहरू र अब हाम्रो नगरपालिकाको डिपार्टमेन्टको भाइहरू छ, अब हामी अझ टाइट गर्छौँ होइन, उहाँहरूले पनि मोनिटर गरेको हुन्छ। इभन हामी हाम्रै जसले दार्जिलिङलाई माया गर्ने हाम्रै शुभचिन्तकहरू, आफ्नो दार्जिलिङको माटोलाई माया गर्ने शुभचिन्तकले पनि अटोमेटिकली त्यो त तपाईँको उयो गरेको हुन्छ नि भाइ, त्यसलाई के अरे निगरानी राखेको हुन्छ नि। त्यो त हामीले इन्फर्मेसन काहीँ न काहीँबाट पाइहाल्छौँ नि भाइ। त्यो त
अनि मैला फ्याँक्ने मान्छेको बाहिर फ्याँकेर कुहिन पाइहाल्छ नि, कतिपय तपाईँहरू दिँदाखेरि अहिले सिसी क्यामेराहरू चाहिँ इन्स्टल भएको छ?
होइन, सिसी क्यामेरामै हामीले प्लान गर्दैछौँ। यो मिटिङ चल्दैछ तपाईँको, सिसी क्यामेराको पनि भाइ तपाईँको मिटिङ चल्दैछ यसमा पनि। तर हामीले अब चाहिँ पक्का थाहा पाउँछ कि कसले फ्याँक्यो, कहाँबाट फ्याँक्यो, त्यो किसिमको हाम्रो अब त्यो सबै सेट गर्दैछौँ हामी। ल, हामीले
दार्जिलिङमा यस्तो खालको ट्रेन्ड चल्दैछ, घर बनाएर त्यो सिमेन्टको पाखाभित्र बोरामा ल्याएर चाहिँ डस्टबिनमा हाल्दैछ मैला फ्याँक्ने। पहिला त हामीले सब्जीहरू मात्रै देख्थ्यौँ, अहिले त्यस्तो खालको बोरा बोरामा राति ल्याएर हाल्दैछ। त्यस्तो टाइपको मान्छेहरूलाई पनि तपाईँहरूले कस्तो प्रकारले केयर गर्नुहुन्छ?
यस्तो चाहिँ के भएको छ भने यस्तो एक दुईवटा चिजमा, एक दुईवटा जग्गामा हामीले पायौँ कि राति आएर लुकेर फ्याँक्दो रहेछ है, तपाईँको कसैले देख्दैन, सुतेको बेलामा 11 बजी 12 बजी आएर फ्याँक्दो रहेछ हो। तर हामीले बहुत मुस्किलले चारपट्टि सरसल्लाह गरेर सम्पर्क राखेर मान्छे पक्रिँदैछौँ। अन्त उनीहरूलाई फोनद्वारा या त घरमै गएर भन्दैछौँ, त्यहाँ भनिकन उनीहरूले अहिले उठाइदिँदैछ। किन पर्सनल कन्स्ट्रक्सन जो छ, पर्सनल कन्स्ट्रक्सन गरेको मैला त हामी नगरपालिकाले त फ्याँक्दैनौँ नि हौ, त्यो त हाम्रो जिम्मा होइन नि हो। त्यो त जसले त्यो कन्ट्र्याक्ट गर्यो त्यो कन्ट्र्याक्टरको जिम्मा हो या त घर मालिकको जिम्मा हो नि। त्यो हामीले भित्रबाट फाइन्ड आउट एक दुईवटा लोकेसन्स त्यस्तो भयो जहाँ चाहिँ म आफै पर्सनल बात मारेँ, पर्सनली इन पर्सन मैले भेटेँ, त्यहाँ उहाँहरूलाई प्लिज हामी फ्याँक्दैनौँ, यो तपाईँहरूले फ्याँक्नुपर्छ, किन यो चाहिँ तपाईँको पर्सनल भयो भनेर यसरी सम्झाएर पक्रिँदै त्यो गर्नु लाउँदैछौँ। त्यसरी सर्च हुँदैछ।